विवाह भएको धेरै वर्ष भइसक्यो, जति प्रयास गर्दा पनि बच्चा भएन। धेरै अस्पताल धाउनुभयो, मन्दिर भाकल गर्नुभयो, औषधि खानुभयो, तर पनि काख रित्तै छ। समाजको टोकाइ र आफन्तको प्रश्नले कतै तपाईँको मन रुन थालेको त छैन? यदि छ भने अब ढुक्क हुनुहोस्, अब तपाईँको पनि बच्चा हुन्छ। यो भिडियो तपाईँको परिवारमा खुसीको सानो पाइला भित्र्याउने एउटा बलियो आधार बन्न सक्छ। नमस्कार, म पार्वता, नेपाल सञ्जालमा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्तानको सुख पाउनु हरेक दम्पतिको नैसर्गिक अधिकार हो, तर बदलिदो जीवनशैली, खानपान वा स्वास्थ्यका केही कारणले गर्दा प्राकृतिक रूपमा गर्भ नरहन सक्छ। धेरैजनालाई लाग्छ कि अब बाटो बन्द भयो, तर विज्ञानले आज यस्तो चमत्कार गरेको छ जसलाई हामी कृत्रिम गर्भाधान आइभीएफ आइयुआई भन्छौँ। यो के हो, यसको प्रक्रिया कस्तो हुन्छ, आउनुहोस् सरल भाषामा बुझौँ ताकि तपाईँको पनि बच्चा जन्माउने सपना पुरा होस्। पहिला बुझौँ आइयुआई को बारेमा। आइयुआई यो प्रक्रिया सबैभन्दा सरल र कम खर्चिलो हुन्छ। यसमा श्रीमानको स्वस्थ शुक्रकीटलाई ल्याबमा फिल्टर गरेर सिधै श्रीमतीको पाठेघरमा राखिन्छ। यो ती दम्पतिका लागि उपयुक्त हुन्छ जसमा सामान्य समस्या मात्र छ र गर्भ रहेको छैन। त्यस्तै अर्को रहेको छ आइभीएफ, टेस्ट ट्युब बेबी। यदि ट्युब नै ब्लक छ वा अन्य जटिल समस्या छ भने आइभीएफ गरिन्छ। यसका मुख्य चरणहरू यस्ता रहेका हुन्छन्। अण्डाशय उत्तेजना, सुईको माध्यमबाट महिलाको शरीरमा धेरै अन्डाहरू बनाइन्छ। एग रिट्राइभल, एउटा सानो प्रक्रिया मार्फत अन्डाहरू बाहिर निकालिन्छ। त्यस्तै अर्को रहेको छ फर्टिलाइजेसन, ल्याबमा श्रीमानको शुक्रकीट र श्रीमतीको अन्डालाई मिलाएर भ्रूण तयार पारिन्छ। त्यस्तै भ्रूण ट्रान्सफर, तयार भएको भ्रूणलाई सुरक्षित रूपमा महिलाको पाठेघरमा प्रत्यारोपण गरिन्छ। तपाईमा कस्तो खाले समस्या छ र गर्भ रहेको छैन भनेर जान्नका लागि दुवै दम्पतिले चेक जाँच गर्नु अति आवश्यक हुन्छ। महिलाको कारणले मात्र होइन, पुरुषको कारणले पनि गर्भ नबस्न सक्छ। त्यसैले दुवैजनाले जाँच गर्नु आवश्यक छ। जाँच गरिसकेपछि आइयुआई गर्ने कि आइभीएफ गर्ने डाक्टरको सल्लाहमा गर्नुपर्छ। यो प्रक्रियापछि तपाईँ आमा ढुक्कसँग बन्न सक्नुहुन्छ। धेरैजनालाई लाग्छ कि कृत्रिम गर्भाधानबाट जन्मेको बच्चा आफ्नो हुँदैन कि या यो प्रक्रिया धेरै पीडादायी हुन्छ कि, तर सत्य यो होइन। यसरी जन्मिएको बच्चा 100% आफ्नै सन्तान हो र यो प्रक्रियामा खासै ठुलो दुखाइ पनि हुँदैन, मात्र थोरै धैर्यता र सही चिकित्सकको सल्लाह आवश्यक पर्छ। सफलताको दर भने दम्पतिको उमेर र स्वास्थ्यमा निकै भर पर्छ। धेरैलाई लाग्छ कि आइभीएफ गर्ने बित्तिकै पहिलो पटकमै बच्चा बस्छ, तर वास्तविकतामा यसको सफलताको दर उमेर र स्वास्थ्य अनुसार फरक फरक हुन सक्छ। सामान्यतया एक पटकमा यसको सफलता 30 देखि 50% सम्म हुन सक्छ। त्यसैले कहिलेकाहीँ एकभन्दा बढी पटक प्रयास गर्नुपर्ने पनि हुन सक्छ, तर हरेस खानु पनि हुँदैन। सफलताको दर सबैमा एउटै हुँदैन। यो मुख्यतया यी कुराहरूमा निर्भर रहन्छ। महिलाको उमेर जति कम भयो, विशेष गरी 35 वर्षभन्दा मुनि, सफलताको दर त्यति नै धेरै हुन्छ। त्यस्तै अन्डा र शुक्रकीटको गुणस्तर, यदि दुवै स्वस्थ छन् भने सफल हुने सम्भावना निकै बढी हुन्छ। त्यस्तै अर्को रहेको छ जीवनशैली। तनाव, मोटोपन वा धुम्रपानले यो दरलाई घटाउन सक्छ। प्रविधि, अस्पतालले प्रयोग गर्ने ल्याब र मेसिनहरू कतिको आधुनिक छन् भन्ने कुराले पनि फरक पार्न सक्छ। त्यसैले समयमै परीक्षण गराउनुहोस्, कुनै समस्या भए तुरुन्त उपचार गर्नुहोस्, तनावमुक्त रहनुहोस्, खानपान र व्यायाममा ध्यान दिनुहोस्। विज्ञानको यो वरदानलाई अगाल्न नडराउनुहोस्। एउटा सानो प्रयासले तपाईँको घरमा पनि बच्चाको रोदन र मुस्कान गुन्जिन सक्छ। यदि तपाईँहरूलाई यस प्रक्रियाबारे अझै केही जान्नु छ भने तल कमेन्ट गर्नुहोस् वा नजिकैको विशेषज्ञसँग परामर्श लिनुहोस्। यो भिडियो उहाँहरूसम्म पुर्याउनुहोस् जसलाई यो भिडियोको अत्यन्तै खाँचो रहेको छ। यो जानकारी मन पर्यो र तपाईँको समस्या समाधान गर्यो भने नेपाल सञ्जाललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अर्को जानकारीमूलक भिडियोमा फेरि भेटौँला। नमस्ते, नेपाल सञ्जाल हेर्दै रहनुहोला।